सो गाइस होइन, हामीहरू चाहिँ अब ड्युटी जाने बेला भइसक्यो। हामीहरूको चाहिँ बसन्ती स्टार्टै भएको छैन त, ला के भन्नु भयो यार, भयो। आज चाहिँ बसन्तीमा खतरा तगडा ड्युटी गइ हुन्छ हामीहरूको। 2-3 दिन भयो थियो बसन्तीमा नगएको होइन। ल गाइस, अब एकैचोटि ड्युटी पुगेर म देखाउँछु ल तपाईँहरूलाई। आम्मामा यार, के हो अनि यस्तो हालत छ त अनि।
त्यो बाँध त।
मेरो चाहिँ अब ड्युटी निक्लेको मान्छे होइन, ड्युटी निक्लेको, भात सात न चा न केही केही नै छैन, चाय पानी भात पानी केही छैन, त्यत्तिकै कुदाएको छ हामीहरूलाई चाहिँ होइन।
भात नखाइ त्यसलाई निकाल्नु।
किरण दाईहरूकोमा आएर अब चाहिँ हामीहरू चिया सिया खाएर यहाँबाट निक्लिने।
छिटो बनाइदिउ न हौ।
10-15 मिनटमा हामीहरू हिँडिहाल्छौँ अब चिया सिया खाएर होइन। ल गाइस होइन, अब एकैचोटि म ड्युटीमै देखाउँछु अब, किनकि गाडीको कन्डिसन यस्तो खतम छ नि। तपाईँहरूले यो गाडी बाहिरबाट मात्र देख्नुभएको होला नि, रोक्नु म भित्रबाट देखाइदिन्छु यो गाडी। यहाँ हेर्नु त, यस्तो छ क्या, यस्तो गाडीमा हामीहरू ड्युटी जान्छौँ। ए उता त दुलो परिसकेको छ, कुन दिन खुट्टा छिर्छ त्यहाँबाट त। यता यही सिटलाई त यहाँनिर बाँधेको छ अनि अब कुन दिन स्टेरिङ पनि बाँधेर कुदाउनु पर्ने दिन हुन्छ। बाहिरबाट मात्र बसन्ती देख्नुभएको थियो, भित्रबाट त्यस्तो छ। ल ड्युटीमै भेटौँ होइन। अनि ल हामी चाहिँ ड्युटी पनि आइपुग्यौँ यहाँ चाहिँ होइन।
सिट तर्फमै म ढालो रे फेरि।
आज चाहिँ यहाँको काम हामीहरू फिनिस गर्ने टार्गेटमा छौँ जति सक्ने होइन। हामीहरूको सिँढी बनाउन छ अनि प्लस एउटा गेट बनाउनु छ। अनि तपाईँले त सिँढी त फेरि सिधा खालकै लगाउने भन्नुभएछ नि त।
म्याडमले भन्नु सिधा खालकै बनाउनु।
अरे यता फेरि चुवाचे लडेको रहेछ। बो।
यो एडभान्स क्रिसमसको लागि यहाँ।
ओ।
हामी हर साल मनाउँछौँ।
आज चुवाचेको मासु खाने भयो। अनि एनिवेज गाइज होइन, अरू त के भन्नु, आज बिहान बिहानै 6 बजे नै आएको छौँ हामीहरू ड्युटीमा। अनि आज चाहिँ हामीहरूको यहाँको काम सक्नु पनि पर्नेछ, त्यसैले गर्दा खानासाना खाएको छैन, डाइरेक्ट चुवाचेको मासु देखेको छ होइन। के होला अब। आज चाहिँ हामीहरूको काम के छ भन्दाखेरि यहाँ सिँढी बनाउन छ, यहाँनिर जहाँनिर उयो छ ट्याङ्की जस्तो होइन, त्यहाँनिर हामीहरूको सिँढी बनाउन छ। अनि यो एउटा ढोका बनाउन छ यो।
अनि त्यसपछि हामीहरूको एउटा चाङ बनिन्छ।
चाङ?
स्प्रिङवाला।
ओ होइन यार, त्यस्तो यहाँ चाहिँ होइन, यो ठाउँमा चाहिँ ढोका लाग्छ होइन। कस्तो बबाल भइसक्यो अहिले यो ठाउँ नि, कस्तो दामी भइसक्यो। अस्ति तपाईँहरूलाई हेर्दाखेरि कस्तो देख्नु हुँदै थियो होइन, अहिले कस्तो राम्रो भइसक्यो। टिना ग्रिल उरिल सबै लागेपछि होइन, मेहनत हो नि त, मेहनत छ नि त यहाँनिर, धेरै मेहनत छ होइन। धेरैजनाको गाड घोटेको छ यहाँनिर। अनि यहाँ चाहिँ हामीहरूको गेट लाग्छ होइन, यो साइडमा चाहिँ यहाँदेखि सट्ट यो गेट, यो वाला गेट लाग्छ यहाँ। अनि यतापट्टि पनि गेपिङ छ, यता नलाउने अरे गेट, ठुलो हुन्छ त्यो, काट्नुपर्छ त्यसलाई। 4 इन्ची, ए 4 इन्ची होइन, 1 इन्ची। अनि ल गाइस, अब हामीहरू गेट सेट लगाउँछौँ। मैले यहाँ भिडियो मात्र बनाएँ भने केटाहरूले यो सिँढीको काम गर्नलाई, सिँढीको यो यहाँनिर चाहिँ हामीहरू सिँढीको बनाउन आँटेको होइन। यो ठाउँमा चाहिँ यहाँबाट यहाँ माथिसम्म क्या 40 फुट 45 फुट छ होइन। ठुलो पाइप हामीहरूले वेल्डिङ गरेर लगाउने यहाँ माथि चाहिँ। ए एउटा चढ्दैछ, अब यहाँ चढ्नलाई त सिँढी त छैन, भर्खर सिँढी बनाउँदैछ। ए यहाँ चढ्दैछ एउटा ऊ जङ्गली रसी ससी भिडेर चढ्दैछ, जङ्गली नै भइरहेछ। हु हु गर न माथि पुगेर। म पनि उठेको अब। यहाँ त ट्याङ्की पो रहेछ त यार, यत्रो फुल पानी रहेछ यहाँ, झऱ्यो भने त फेरि डुबेर मरिन्छ। के यहाँबाट फेरि यता उत्रिनु बो यार, सोच्नु पर्ने रहेछ त। म त हाम फालिदिन्छु यार यहाँबाट त सिधै। ओ कहाँबाट छिरेको तिमी? हाम फालिदिनु? तिमी हाम फालेको? ल यार, हाइट त्यत्रो छ, हाम फालिदिनु। खतरा हो नि त म। ब यार, यहाँबाट चढ्नु पर्ने छ मलाई। ब यार, यत्रो टाढा आइसकेँ म होइन। यहाँबाट 40-45 फुट माथि यहाँबाट चाहिँ अघि आइपुगेछ। यो त डह्रो छ। माथिबाट देखाउँछु ल तपाईँहरूलाई। कमिला सरी देखिन्छ नि मान्छे त यहाँबाट त। केटाहरू वेल्डिङ हानिरहेछन् त्यहाँ दुईजना टक्रक्क।
टक्रक्क बसेर। कस्तो जङ्गल जङ्गल छ यार नि, लास्ट जङ्गल के, वरिपरि जङ्गलै जङ्गल छ नि। यहाँबाट चाहिँ हामीहरूको सिँढी आउँछ होइन, यहाँबाट सिधै यहाँ यो रसी पनि बाँधेको छौँ हामीहरूले अब यहाँबाट पाइप तान्नलाई। अनि ओ के हो, सकेन, जल्दी गर। ल गाइस, अब चाहिँ हामी पाइप तान्ने यहाँ होइन, केटाहरूले पनि सक्न आँटे जस्तो छ। अब रसी ससी बाँध्दैछन् यहाँनिर। अब यहाँबाट डाइरेक्ट यो लामोवाला पाइप चाहिँ यो वाला जुन छ नि यो पाइप, यो चाहिँ अब यहाँनिर दुईवटा सिँढीको लागि हो। यहाँबाट टक टक खतरा ल्याउँदैछन् यहाँ, हैट हैट गर्दै सुकेको ज्यानमा लुकेको बल छ होइन सागर भाइ? सुकेको ज्यानमा लुकेको बल छ होइन? हो नि। एक्लै उठाउन आँटेको थियो, झन्डै गानो गएछ र। अनि त्यो रड हानेको क्या, त्यो रसी फसाउनलाई, भरे रसीबाट तान्दाखेरि नचिप्लियोस् भनेर। अरे यो पान हो क्या हो नि? पाइप पनि उठाइयो होइन गाइस, हामीहरूले पाइप पनि उठायौँ यो सिँढीको लागि। अनि यहाँ अलिकति डिस्टर्ब भयो क्या हामीहरूलाई। अनि यहाँ यो किरण दाइले फेरि सेन्चो पनि हान्दैछन् यतापट्टि, सेन्चो कटिङ हान्दैछन् उसले फेरि। यहाँ चाहिँ अलिकति डिस्टर्ब भयो क्या हामीहरूलाई यहाँ पाइप बसाउनलाई, जुन यहाँ हामीहरूको यो पाइपको लेभल मिलेन र त्यो रुख चाहिँ काट्नुपर्ने भयो त्यहाँको। अनि केटाहरू तल धन्न माथि, धन्न माथि आइएछ। ल गाइस, अब चाहिँ यो लगाउने हामीहरू होइन, अब चाहिँ अब हुन्छ कि भनेको, भोक लागिसक्यो यार, 12 पार भइसक्यो, भोक लागेर कुवाक भइसक्यो, बिहानदेखि भात खाएको छैन, चिया र बिस्कुटमा बसेको छ। सिक्स प्याक चाहिँ खतरा बनिने भयो आज हामीहरूको। किन? सो गाइस होइन, अब चाहिँ हामीहरूको सिँढीको स्ट्रक्चर पनि बनिसक्यो होइन। अनि अहिले चाहिँ सिँढी लाउँदैछौँ हामीहरूले, खानासाना खाएर एकछिन रेस्ट गरेर। खाना चाहिँ आज फेरि हामीहरूको यही मालिककोमा यो के अरे क्रिस्चियनको उनीहरूको यस्तो दावत खिलाउँदो रहेछ क्या सालमा एकचोटि। अनि क्रिसमसको लागि अब डिसेम्बर 25 भन्दा अगाडि नै उनीहरूले चाहिँ सालमा एकचोटि खुवाउने गरेको रहेछ। त्यही पनि सबै नेपाली नेपालीलाई मात्रै बोलाएर खुवाउने गर्दो रहेछ क्या सरले चाहिँ। अनि आज हामीहरूलाई पनि खाना घरबाट नल्याउनु भनेको थियो, खाना घरबाट ल्याएको थियो, त्यही पनि हामीहरूलाई यतै खाऊ भनेर अनि यतै खाइयो। मासु पनि बनाएको थियो, अनि मासु माछा साछा धेरै आइटम थियो, बनाएर खाएर भुँडी ड्याममा भएर एकछिन रेस्ट गऱ्यौँ। अनि त्यस पछाडि हाम्रो यहाँ अब सिँढीको काम सुरु हुँदैछ। सिँढी चाहिँ अहिले यति यहाँसम्म बनिसक्यो, धेरै लामो छ सिँढी, माथि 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 यत्रो लामो छ है, यत्रो लामो सिँढी छ। भर्खर अब यहाँनिर अलिकति बनिँदैछ। अब चाहिँ हामी फास्ट फास्ट गर्ने कोसिस गर्छौँ होइन। अब चाहिँ म तपाईँहरूलाई यो पुरै भइसकेपछि देखाउँछु होइन, यो फुल भइसकेपछि, किनकि अब यहाँ टाइम लाग्छ, अझै अलिकति त टाइम लाग्छ। त्यही पनि आज हुन्छ कि हुँदैन जस्तो लाग्दैछ मलाई चाहिँ, जतिसम्म लाग्छ। आज यो हामीहरूको जति पनि यो स्टेप बनाएको थियो, यो फ्रेम, यो पनि अलिकति कम कम नै हुन्छ जस्तो लाग्दैछ, अझै बनाउनु पर्छ कि। अझै यति लामो छ यहाँ। यो यहाँ चाहिँ जो पनि चढ्छ माथि पुग्दा पुग्दै गल्छ, त्यसलाई उत्रिन मन लाग्दैन एकछिनसम्म चाहिँ। अनि 5 मिनट बसेपछि चाहिँ अनि त्यो मान्छे उत्रिन्छ तल। अब चाहिँ अँध्यारो पनि भइसक्यो होइन, हामीहरूको आजको काम चाहिँ सकिएन। आज हामीहरूले गऱ्यौँ भनौँ न, अलिकति गऱ्यौँ। अब यहाँदेखि उ यहाँ भाइ बसे हो यहाँसम्म लगायौँ होइन, त्यहाँदेखि चाहिँ अलिकति यो पनि सर्ट भयो हामीहरूको, यो सामान चाहिँ सर्ट भयो। अनि त्यस पछाडि मैले यो अहिले बनाएर अनि यति बन्यो आज होइन। अब भोलि चाहिँ सकिन्छ, यहाँसम्म बन्यो भनौँ न, यहाँसम्म बन्यो। यहाँदेखि अझै यता माथि अझै बाँकी नै छ, आधी बन्यो, अब आधी भोलि। गलियो पनि अब चाहिँ होइन, बिहानदेखि नन स्टप काम गरेको, गलियो पनि अब।
म त के भन्नु, दिनभरि हान्दा हान्दै नै मर्नै आँटिसक्यो। तर के हाने त्यो चाहिँ मैले भनिनँ होइन, त वेल्डिङ हानेको। हान्दा हान्दा भन्दा पनि अब मान्छेहरूले उल्टै सोच्छ नि त होइन। त्यसको लागि वेल्डिङ हानेको मैले चाहिँ, त्यही भन्नु खोजेको थिएँ।
नेगेटिभ नसोच्नु होला गाइस होइन। अनि ल guys, thank you for watching my video. अब आजको भ्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु होइन, किनकि अब भोलि हेरौँ भोलिको दिन कस्तो हुन्छ। सकेछु भने अपडेट दिइराख्छु हजुरहरूलाई होइन।
कस्तो चल्दैछ हामीहरूको रियल लाइफमा भनेर। अनि don't forget like, comment, subscribe, please don't forget. तपाईँहरू कहाँबाट हेर्नु हुँदैछ, प्लिज त्यो कमेन्ट गर्नु होला होइन मलाई। ल guys, see you soon.